लामो समयदेखिका पुराना पार्टीहरूले देशलाई चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भनेमा अहिले कुन पुर भइरहेछ भन्ने कुरो सबैलाई थाहा छ। म नेपाल प्रहरीबाट जागिरी सेवा गरेर 30 वर्ष पुरा गरेर सशस्त्र प्रहरी बलबाट रिटायर भएको 1 वर्ष हुन लाग्यो। त्यो ओपन सेक्रेटै हो नि। अब चाहिँ रवि लामिछानेले जसरी देशलाई अब यो 30औँ 35-36 वर्ष लामो जुन यो विकृति जुन पुराना दल बनाउँदाहरूको चाहिँ देशको कुशासनको विरुद्धमा अब अभियान छेड्नुभयो, पार्टी गठन गर्नुभयो होइन। र अब जुन किसिमले उहाँ अब थुनामा अब हुन त अब राज्यका संयन्त्रद्वारा भनिएको छ, तर त्यसमा पनि प्रतिशोध प्रश्न सबैलाई थाहा छँदैछ। त्यो भएकोले गर्दाखेरि अब त्यो अन्यायपूर्वक उहाँलाई गरिएको छ भन्ने कुरो प्रष्टै छ। त्यस कारणले अब हामी जस्ता सचेत नागरिकले पनि त्यो पक्षमा नगर्ने हो भने अनि कसले यो कुराहरू कसरी जनता, सर्वसाधारण जनताले कसरी बुझ्ने, त्यही हो कुरो मुख्य रूपमा। अब यो देशको अवस्थाको बारेमा भन्नै परेन नि। तपाईँको चाहिँ सुरुमा आएका चाहिँ पार्टीहरूले जुन अब लामो समयदेखिका पुराना पार्टीहरूले देशलाई चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भनेमा अहिले कुन पुर भइरहेछ भन्ने कुरो सबैलाई थाहा छ होइन। अब अझै यसलाई चाहिँ त्योभन्दा चाहिँ रसातलमा पुर्याउने अवस्था नआओस्। अब अलिकति नयाँ सोच, नयाँ चाहिँ विचारका नयाँ युवाहरूले जुन अभियान चलाइराख्नु भएको छ, जुन रविजीले पार्टी गठन गरेर र जुन अगाडि बढिरहेको छ, त्यसमा हाम्रो पनि मद्दत पुगोस् र अब नयाँ किसिमको सोच संस्कारका साथ देश परिवर्तन हुनु पर्यो, देशका विकृतिहरू हट्नु पर्यो। मुख्य कुरो विकृतिहरू, पुराना विकृति हटेर अलिकति कति सकिन्छ देशलाई हामी सबैको योगदान नयाँ चाहिँ अलिकति स्वतन्त्र हिसाबले र निस्वार्थ हिसाबले देशको र जनताको पक्षमा कुनै व्यक्तिगत स्वार्थ आफ्नो अब के पाउँछु के पदको भन्दा पनि देशले के पाउँछ, जनताले के पाउँछन् भन्ने अभियानलाई नै सबैले चाहिँ साथ दिनुपर्छ भन्ने कुराको लागि एकबद्धता जनाउन आएको। विश्वास शङ्का भन्दा पनि देशलाई बनाउने कुराको कुरा हो। अब हिजो पदमा हुँदा हामी त्यो उसमा हुँदा र उहाँहरूको नेतृत्वलाई स्वीकार गर्नु पर्थ्यो, च्यालेन्ज गर्न कि जागिर छोड्नु पर्थ्यो होइन, पदमै रहेर गर्न सकिँदैन थियो भने अब घरकै पनि त गार्जेनले गरेका गलत कामहरू विकृतिहरूको विरुद्ध त चाहिँ बोल्नुपर्छ त सर्वसाधारण नागरिक। हिजो चाहिँ त्यही नेपाल सरकारको चाहिँ रासन पानी खाएकोले अब बोल्न मिल्दैन थियो भने अब अहिले त हामीले त मिल्छ नि त। अब अहिले पनि त पद सेवामा हुनेहरूको पनि त होला नि त, भित्र आफ्नो त एउटा व्यक्तित्व, आफ्नो त एउटा धारणा त हुन्छ नि त। तर अब त्यो उहाँहरूले प्रस्तुत गर्न मिल्दैन। अब हामी भनेको चाहिँ स्वतन्त्र नागरिक भएर स्वतन्त्र भइसकेपछि अब ती विकृति विसङ्गतिका विरुद्ध उहाँहरूको पक्ष विपक्ष भन्दा पनि विकृति विसङ्गतिहरूका विरुद्धका कुरा गर्ने त हो हामीले। देशलाई चाहिँ अगाडि बढाउने कुरामा कसरी लाने हो, कसरी चाहिँ देशलाई चाहिँ सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने ठाउँमा अहिले कुन पुर हुँदैछ, कस्तो पुरतिर लाँदै हुनुहुन्छ, उहाँहरूको सपना के हो त खै हो, त्यसलाई चाहिँ अब नयाँ हिसाबले जाउँ, सबैको उसमा चाहिँ योगदान होस् भन्ने कुरा हो। सबैलाई त महसुस भएकै कुरा हो यो कुरो। त्यो पदका लागि हो, कुर्सीलाई गर्ने हो नि, फुलीलाई गर्ने हो। कतिपय हाकिमहरूलाई चाहिँ मन नपर्दा पर्दै पनि त्यो कुर्सीलाई, उसको जिम्मेवारीलाई गर्ने हो, त्यो व्यक्तिलाई होइन नि त। त्यो त व्यक्ति खराब ऊ फटा जो हुनसक्छ, तर त्यो के अरे जनताले राज्यले पत्याएर चाहिँ जिम्मेवारी दिएको व्यक्तिलाई उसलाई चाहिँ अब सम्मान गर्ने, सम्मान भन्दा पनि स्यालुट गर्ने भन्ने कुरा त त्यो त चाहिँ एउटा उसको कुराले हो नि त, पदको कारणले हो नि त, जिम्मेवारीको कारणले गर्ने हो नि। तर उस्तो भन्दैमा सबै उसका 100% सबै कुरा राम्रा, उसलाई सबै कुरो मानेको झुकेको भन्ने होइन नि त। त्यही हो। अब अन्याय अत्याचारका विरुद्धमा बोलेर के अरे खटेर लाग्नु पर्यो, एकबद्ध हुनु पर्यो, देशलाई परिवर्तन गर्नु पर्यो। मेन कुरो चाहिँ देशलाई परिवर्तन र विकासको उसमा लानु पर्यो। देश कस्तो हुनुपर्ने, कस्तो प्रकृतिले कस्तो दिएको देश कस्तो भएको छ भनेपछि अब यसलाई कसरी फेरि हामीले चाहिँ विकसित मुलुकमा अगाडि बढाउनलाई सबै लागौँ। यो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ के अरे एउटा नयाँ स्वतन्त्र रूपबाट चाहिँ अहिले अगाडि आएको छ भने चाहिँ यसमा सबैको योगदान पुगोस्, त्यही त हो हामी सबैको चाहना।
अन्तिममा तपाईँकै मुखबाट हजुरको परिचय सुन्न पाउँ।
म दुर्गा भट्टराई, अब म नेपाल प्रहरीबाट जागिरी सेवा गरेर 30 वर्ष पुरा गरेर सशस्त्र प्रहरी बलबाट रिटायर भएको 1 वर्ष हुन लाग्यो। त्यो अब देशको चाहिँ के अरे विकास निर्माण राजनीतिक जुन विकृतिहरू देखिराखेको छ अहिलेसम्म चाहिँ यो 35औँ वर्षदेखिको 40औँ वर्षदेखिको त्योका विरुद्धमा अब परिवर्तन गरौँ। नयाँ पुस्ताहरू जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको जो उसबाट अभियानमा अगाडि बढिराख्नु भएको छ त्यसमा सबैको योगदान पुगोस् भन्ने नै मेरो भनाइ हो।
फिल्डमै उत्रिएर तपाईँ पनि त्यो अभियानमा सहभागी हुने
फिल्डमा यो त फिल्डमै आएको छ त, यो पनि फिल्डै त हो नि, होइन फिल्डमै होइन।
भन्नाले राजनीतिमै
ठिक छ, कति सहयोग सकिन्छ, कति समयले भ्याउँछ त्यो त आफ्नो ठाउँमा छ होइन। फिल्डमा परेको फिल्डमा, टेबलमा बसेको टेबलमा बसेर अब जहाँ बसेर गर्न सकिन्छ आफ्नो आफ्नो आवश्यकता अनुसार चाहिँ होइन, फिल्ड इन्डोर आउटडोर सबै ठाउँमा गर्न सकिन्छ होइन।
रविलाई परेको जुन भनेको छ नि कानुनी ऊ, त्यो चाहिँ नि सबै जनताहरूलाई परेको चाहिँ नि त्यो नेपालको स्थापित कानुनमा देखिएको चाहिँ नि त्यो ऊहरू क्या खाँजाहरू हो भन्न चाहन्छु म। हामी जेनजी पार गरेर अल्फा जेनेरेसन भन्छौँ, एआईको जमाना छ, टेक्नोलोजी कहाँ पुगिसक्यो। मरुभूमिमा एकदम धुलै बालुवा रातो बालुवै बालुवा भएका देशले ग्रिनरी बनाएर अब यो अरब राष्ट्रहरू त्यस्तो बनाइसके। हाम्रो चाहिँ यस्तो फर्टाइल स्वर्ग जस्तो चाहिँ यो देश हैन, हाम्रा यस्ता पवित्र हामीले बिहान बेलुका गएर मुख धुने नुहाउने गरेका विष्णुमती बागमती अनि यी चाहिँ भोटेकोशी सप्तकोशी जस्ता हैन, सप्तगण्डकी जस्ता पवित्र नदी जसको पानी नै एकदम मिनरल वाटर छ, त्यसलाई हामीले प्रदूषित बनाएर हाम्रो देशलाई चाहिँ हामीले गए गुज्रेको बनायौँ हैन। अनि विश्वका त्यत्रा राष्ट्रहरूले चाहिँ नि उहाँ चाहिँ नि तपाईँको चाहिँ विभिन्न टेक्नोलोजीले अहिले स्वर्गीय आनन्द भोगिरहेछ। कहिलेसम्म त, कतिसम्म हामी कर्मकाण्डी भएर बस्ने, कतिसम्म हामीले यही रूढिवादी व्यवस्थालाई अँगालेर अनि हाम्रा छोरा नाति आउँदो पुस्तालाई पनि यही चाहिँ नि यो फोहोर र प्रदूषणको दलदलमा कति न्याकिराख्ने भन्ने कुरामा चाहिँ हामी सबै नागरिकले एकचोटि सचेत भएर सोचिदिनु होला। सबैले आफ्नो जागरुकता, तपाईँको भित्र आत्माले जे उचित देख्छ, जे गर्दा तपाईँको मातृभूमिमा राष्ट्रको सेवा हुन्छ, जे गर्दा माटोको माया हुन्छ, त्यही गरिदिनु हुन सबैलाई म अनुरोध गर्छु। यो सवाल रवि लामिछानेजीको होइन, यो सवाल माटोलाई माया गर्ने र हाम्रो देशको जुन स्वाधीनता स्वाभिमानलाई बरकरार राखिराख्ने कि नराख्ने र आउँदो पुस्तालाई हाम्रो जिम्मेवारी त के पनि हो भने हामीले यो दुनियाँलाई, यो हाम्रो देशलाई सुरक्षित एउटा सभ्य, एउटा चाहिँ असल विकसित ठाउँ बनाएर आउँदो पुस्तालाई हस्तान्तरण गर्ने पनि त जिम्मेवारी हो नि। यो त रवि लामिछानेको एक्लैको मात्रै अभियान होइन। र जसले पनि माटोको माया गर्नुहुन्छ, जसले आफ्नो देशलाई चाहिँ माया आफ्नो आत्मामा राख्नुहुन्छ, केन्द्रमा राख्नुहुन्छ, उहाँहरू सबैले यो काममा लाग्नुपर्छ। यो व्यक्ति रवि लामिछानेलाई के पर्यो र अथवा यो के भयो भन्ने सवालै होइन यो, होइन। सबभन्दा पहिला कुरा एउटा सरकार भनेको चाहिँ नि अब हाम्रो देशको सरकार चाहिँ थ्री पिलर सिस्टम भन्छ क्या, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्तुलनमा त्यो ओदानमा अडेको सरकार हो। र एउटा कानुनको स्लोगन छ, all are equal in front of law भन्छ क्या, होइन। कानुनको आँखामा सबै बराबर हुनुपर्छ। अब हामीले त्यो कानुनको व्याख्या अथवा अपव्याख्या गरेर कोही व्यक्तिलाई चाहिँ नि त्यो कानुनले दबाउने, दबोच्ने र कसैलाई चाहिँ नि उन्मुक्ति दिने त्यस्ता किसिमका कानुनहरू यो विश्वभरि जहाँ अप्लाई हुन्छन् ती चाहिँ एउटा समयमा चाहिँ ती के हुन्छन्, ओझेल पर जान्छन् अथवा ती निष्क्रिय हुन थाल्छन् क्या। यो चाहिँ सवाल व्यक्ति रवि लामिछानेलाई भन्दा पनि हरेक नागरिकले लाई कानुनले समान व्यवहार गर्नु पर्यो, होइन। यो न्यायिक उसमा इजलासमा चलिरहेको, न्यायिक सेक्टरमा चलिराखेको कुरा त हो। त्यसको विषयमा हामीले पक्ष विपक्षमा यसको चाहिँ वाद विवाद तर्क गर्ने भन्दा पनि कानुनले सबैलाई समदृष्टिले हेरोस्, समभावले हेरोस् र कोही पनि व्यक्ति कानुनको छाता उसले चाहिँ संरक्षण दिनुपर्ने उसको ओतभन्दा बाहिर पनि कोही नपरोस् र कानुनको एक्स्ट्रा मारमा पनि कोही मान्छे चाहिँ त्यो बर्डन खप्न नपरोस् भन्ने किसिमको हरेक नागरिकले त्यो कामना गर्नुपर्छ। त्यही अघि मैले तपाईँहरूलाई नि तीन पिलर, तीन खम्बे सिस्टम होइन। जस्तै हामीहरू दुईवटा खुट्टा छ नि, मेरो एउटा खुट्टा कमजोर हुने बित्तिकै म लङ्गडाउन थाल्छु क्या, मेरो शरीर जुन किसिमको मजबुत हुनुपर्ने त्यस्तो हुन्छ। जब राज्य सरकार तीन खम्बामा उभिएको छ भने कुनै पनि यो तिनवटा खम्बा मध्येमा एउटा कमजोर हुने बित्तिकै एकातिर टिल्टेड त्यो झुक्न थालिहाल्छ। त्यसले गर्दा के हुन्छ भने समग्र राज्य, हाम्रो देशको चाहिँ नि सुरक्षा होइन, हाम्रा संयन्त्रहरू कमजोर हुने, धर्मनाउने अवस्था पर्छन्। धर्मनाउने अवस्था भनेको कस्तो हो भने नागरिकहरूले जुन अपेक्षा सरकारबाट जुन अपेक्षा र गार्जियनसिप होइन, अभिभावकत्व चाहिएको हुन्छ त्यो प्राप्त गर्न नसक्ने, नागरिकका नैसर्गिक कुराहरू चाहिँ नि नैसर्गिक अत्यावश्यक कुराहरू चाहिँ नि फुलफिल हुन नसक्ने, यस्ता चिजका यस्ता किसिमका असरहरू देखिन थाल्छन् र त्यसले चाहिँ राज्यले प्रत्याभूत गर्नुपर्ने कुराहरू चाहिँ नि त्यो प्रत्याभूत गर्न सक्दैन। त्यसले गर्दाखेरि नागरिकहरू चाहिँ अलिकति चाहिँ नि प्रताडित भएको अथवा अलिकति चाहिँ नि हामी यो राज्यले गर्नुपर्ने दिनुपर्ने सेवा सुविधाबाट अलिकति आफूलाई चाहिँ नि उपेक्षित भएको अनुभव गर्न थाल्छ त्यस्तो अवस्था। यो तपाईँको एउटा हाम्रो एकदम रूढिगत हाम्रो सोचहरू क्या, परम्परागत कर्मकाण्डी भन्छ नि, हो कर्मकाण्डी रीतबाट यस्तो हो। यो फेरि व्यक्तिमा मानवीय जुन मान्छेको मनोविज्ञान हुन्छ नि, आफूले कब्जा गरिराखेको, आफूले पाइराखेको सेवा सुविधा, आफूले भोगिरहेको चाहिँ जुन एउटा हुन्छ नि विलासिता, त्यसबाट चाहिँ आफू त्यो छोड्नु नपरोस् भन्ने कुरा त्यो मानवीय स्वभावमा पर्छ, चाहे जुनसुकै पक्ष। हिजो हामीले राणा शासनलाई चाहिँ नि आक्षेप लगायौँ होइन, निरङ्कुश भयो, जहाँ भयौँ, पछि चाहिँ नि शाहवंशीय पञ्चायती व्यवस्थालाई चाहिँ हामीले त्यसरी आक्षेप लगायौँ। अहिले चाहिँ यो 30-35 वर्षदेखिको चाहिँ यो अहिले जुन हामीले बहुदलीय र यो लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, यसले पनि जो त्यहाँ त्यो कोर सेन्टरका मान्छे छन् नि, उनीहरूले चाहिँ आफूले पाउने सुविधा, सेवा सुविधा र शक्ति होइन, शक्ति र सामर्थ्य चाहिँ आफ्नै चाहिँ नि अन्तर्गत भइराखोस् भन्ने मान्छेहरूको त्यो मानवीय स्वभाव पनि हो। त्यो चिजले चाहिँ के हुन्छ भने समग्र औसत जनताहरू चाहिँ त्यो चिजहरूबाट सेवा उनीहरूले पाउनुपर्ने नैसर्गिक कुराहरूबाट वञ्चित भइराखेका हुन्छन्। त्यसकारण त्यो चिजहरूलाई जनतामा डेलिभर गर्ने होइन, जुन जनताको नैसर्गिक हक अधिकार छ, अत्यावश्यक चिज छ, त्यो जनतामा डेलिभर गर्न भनेरै अनि यो अभियान सुरु भएको हो। यो हस्ताक्षर अभियान भन्छौँ, अनि यो हामी रविलाई चाहिँ यो चाहिँ परेको अभियान, यो हस्ताक्षर भनेको नेपाली जनताको अभियान हो। यो जुन अहिले चाहिँ नि रविलाई परेको जुन भनेको छ नि कानुनी हो, त्यो चाहिँ नि सबै जनताहरूलाई परेको चाहिँ नि त्यो नेपालको स्थापित कानुनमा देखिएको चाहिँ नि त्यो ऊहरू क्या खाँजाहरू हो भन्न चाहन्छु म। डेफिनेटली मैले भने नि तपाईँको हामी सेवामा हुँदाखेरि पनि होइन, हामीले त्यहाँका चाहिँ नि रुल रेगुलेसनहरू होइन, डिसिप्लिनका कुराहरू हुन्छन् होइन, मान्नुपर्छ। हामी चाहिँ नि जब एक्टिभ फोर्समा हुन्छौँ नि, तब त्यहाँ चाहिँ रुलिङ गभर्मेन्टले भनेको कुरा मान्नु हाम्रो कर्तव्य हो होइन। कर्तव्य सँगसँगै फेरि हामीले के पनि बिर्सिनु हुँदैन भने अन्ततोगत मेरो चाहिँ कोरमा केन्द्रमा चाहिँ मेरो देशको माटो र मेरो देशको स्वाभिमान नै सबभन्दा महत्त्वपूर्ण हो है। त्यो देशको स्वाभिमानलाई लत्याएर माटोलाई चाहिँ हामीले हेला गरेर हामी फेरि यो अरू चाहिँ नि विभिन्न वाद र उस सिद्धान्तका चाहिँ नि यो उनीहरूको पछि लागेर हाम्रो चाहिँ अन्ततोगत भविष्यमा हाम्रो कल्याण हुँदैन भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। त्यसकारण माटोलाई माया चाहिँ अल्टिमेटली हामीले आफ्नो मातृभूमि र आफ्नो माटोलाई त माया गर्नै पर्छ। म विश्वेश्वर थापा, मेरो स्थायी ठेगाना भक्तपुर सूर्यविनायक नगरपालिका 9 भक्तपुर पर्छ। म त्यहाँको स्थायी बासिन्दा हुँ र मैले पनि नेपाल सरकारमा नेपाल प्रहरीमा 10 वर्ष लगभग र 20 वर्ष यता गरेर 30 वर्ष सेवा अवधि पुरा गरेँ
यता भन्नाले सर
यता सशस्त्र प्रहरीमा, र म वरिष्ठ उपरीक्षक एसएसपीको दर्जामा रिटायर भएको।
ए
म चाहिँ पूर्व डिआइजी विदुर खड्का, मेरो घर चाहिँ कागेश्वरी मनोहरा 1 पर्छ। अनि म चाहिँ रिटायर भएको 2 वर्ष भयो। अनि रिटायर भएपछि म चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध रहेर अहिले म चाहिँ नेतृत्व क्षमता तथा यो मानव संसाधन यो विभागमा चाहिँ अहिले सदस्यको रूपमा चाहिँ म काम गरिरहेको छु।
एउटा पूर्व राष्ट्र सेवा कर्मचारीले आज एकजना व्यक्तिमाथि राज्यले प्रतिशोध छाँद्यो भन्दै गर्दा तपाईँ यही राजनीतिक दलमा आउनु भएको छ, जबकि यतिका लामो समय योगदान गरेका पार्टीहरू छन्, तिनीहरू छोडेर यो दलमा आउनु भएको छ एक त, अनि राजनीतिक प्रतिशोध भयो भन्दै आउनु भएको छ, यसको अर्थ चाहिँ एउटा के हो पूर्व राष्ट्र सेवा कर्मचारी?
अब यो राजनीतिक प्रतिशोध चाहिँ के अरे यो अहिलेको के अरे सरकारले गरेकै जस्तो लाग्छ, किनभने विभिन्न केसहरू पनि हामीले यसो सरसर्ती बाहिरबाट हेर्दाखेरि ती केसहरूलाई अब राज्यले चाहिँ त्यसलाई चाहिँ के अरे अलिकति आफ्नो उसमा चाहिँ राखेको जस्तो देखिन्छ। र यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदम सबैजना चाहिँ सुशासन भएन, सुशासनलाई चाहिँ अलिकति राम्रो गर्नु पर्यो, भ्रष्टाचारमा यो शून्य सहनशीलताको चाहिँ विकास गर्नु पर्यो भनेर यो जन्मेको एउटा पार्टी। अब यही पार्टीसँग चाहिँ सरकार डराएको हो कि के हो, अलि मैले पनि त्यति बुझ्न सकेको छैन। अब यो चाहिँ अलिकति प्रतिशोधै हो जस्तो लाग्छ मलाई।
यति लामो समय देशको लागि सेवा गर्नुभएको व्यक्ति, राज्यले नागरिकलाई न्याय दिँदो रहेछ सर?
अब न्याय त्यही त, अब यो सबै अब न्यायालयहरू छ होइन, सबैलाई बराबर न्याय दिनुपर्छ भनेर इस्टाब्लिस भएका चाहिँ न्यायालयहरू पनि छन्। अब अलिकति यो उसमा सन्दर्भमा अलिकति शङ्का र उपशङ्काहरू पनि लाग्छ मलाई, त्यस्तो लाग्छ यो न्यायमा।
भनेपछि नागरिकले न्याय पाउनेमा सशङ्कित हुनुहुन्छ।
अलिकति म पनि त्यस्तै छु अहिले। हजुर,
अनि सर, जस्तो कि अहिले पूर्व राष्ट्र सेवा कर्मचारीहरू अथवा राष्ट्र सेवा कर्मचारीहरू नै राज्यको विरुद्ध उत्रिनुपर्ने यो अवस्थालाई, राज्यको कदमको विरुद्ध उत्रिनुपर्ने यो अवस्थालाई चाहिँ के सङ्केतका रूपमा लिनु?
यो चाहिँ कस्तो हो भने अब भ्रष्टाचार चाहिँ एकदम व्याप्त भ्रष्टाचार, अनि जनताहरूले चाहिँ के अरे पाउने जति पनि सुशासनहरू छ, सुशासनहरू नपाएको अवस्था, यिनै यस्तै कारणहरूले गर्दा पनि अहिले मान्छेहरू चाहिँ अहिले अरू राजनीतिक पार्टीहरूसँग चाहिँ अलि एग्रेसिभ भएको चाहिँ अवस्था छ अहिले।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब हामी सबै राष्ट्रसेवक पूर्व कर्मचारीहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ के अरे आबद्ध हौँ। यसले चाहिँ सुशासनको चाहिँ एकदम प्रत्याभूति चाहिँ दिलाउँछ र अरू आम नागरिकहरूमा पनि म के अपिल गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी सबै जनता सामु चाहिँ राम्रो होस् भनेर र सुशासन राम्रो होस्, भ्रष्टाचारको शून्य सहनशीलता होस् भनेर यसरी लागि परेको छ। तपाईँहरूकै लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अग्रसर भएको छ। तपाईँहरू सबै हामीसँगै जोडिनु होला, यही नै आग्रह गर्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, thank you हजुर।